यात्रा गर्दा दिइने खानेकुरा प्राय बेस्वाद लाग्ने अनुभव धेरै यात्रुसँग छ। कतिपयले त एयरलाइन्सको खाना नै नमिठो हुन्छ भन्ने निष्कर्ष समेत निकाल्ने गर्छन्, तर वास्तविकता भने अलिक फरक छ। विशेषज्ञहरूका अनुसार समस्या खानेकुरामा मात्र होइन, उडानको उचाइ र क्याबिनभित्रको वातावरणमा पनि हुन्छ। लामो दूरीका उडानहरू सामान्यतः 30 देखि 40 हजार फिट उचाइमा सञ्चालन हुन्छन्। यस्तो उचाइमा पुग्दा मानिसको स्वाद र सुँघ्ने क्षमता उल्लेखनीय रूपमा घट्ने विभिन्न अध्ययनहरूले देखाएका छन्। उडिरहेको जहाजमा बाहिरको अत्याधिक चिसो र सुक्खा हावालाई भित्र तानेर तताई फिल्टर गरी क्याबिनमा पठाइन्छ, तर यस प्रक्रियामा हावामा मोइस्चर थपिँदैन। परिणामस्वरूप प्लेनभित्रको हावा अत्यन्त सुक्खा हुन्छ, कतिपय अवस्थामा मरुभूमि जस्तै। हावा सुक्खा हुँदा नाकको भित्री भाग पनि सुक्खा बन्छ र सुँघ्ने क्षमता कम हुन्छ। स्वाद अनुभवमा सुँघ्ने शक्ति अत्यन्त महत्त्वपूर्ण हुने भएकाले सुँघ्ने क्षमता घट्दा खानेकुरा पनि बेस्वाद लाग्छ। उचाइमा पुग्दा जिब्रोको संवेदनशीलता पनि घट्ने अध्ययनहरूले देखाएका छन्। विशेष गरी नुन र चिनीको स्वाद जमिनको तुलनामा कम महसुस हुन्छ, त्यसैले जमिनमा स्वादिलो लाग्ने परिकार प्लेनभित्र फिक्का लाग्न सक्छ। प्लेनको इन्जिनको लगातार ठूलो आवाजले पनि स्वाद अनुभवमा असर पार्ने अनुसन्धानहरू छन्। ठूलो आवाज भएको वातावरणमा दिमागले स्वादमा कम ध्यान दिने भएकाले खानेकुराको स्वाद कम महसुस हुने बताइन्छ। यही कारणले एयरलाइन्स कम्पनीहरूले प्लेनमा दिइने खानेकुरामा जमिनको तुलनामा मसला र नुन अघि बढी प्रयोग गर्ने गर्छन्। टमाटर, प्याज जस्ता कडा स्वाद भएका सामग्रीहरू बढी प्रयोग गरिन्छ, किनकि यस्ता स्वादहरू उचाइमा पनि केही हदसम्म कायम रहन्छन्। कतिपय अन्तर्राष्ट्रिय एयरलाइन्सहरूले त यात्रुलाई खाना खाँदा हेडफोन प्रयोग गर्न सुझाव समेत दिने गरेका छन्, ताकि इन्जिनको आवाज कम सुन्न सकियोस् र स्वादमा ध्यान केन्द्रित होस्। हवाई यात्रामा खानेकुरा दिन थालिएको इतिहास करिब एक शताब्दी पुरानो छ। सन् 1919मा लन्डन पेरिस उडानमा पहिलो पटक प्री प्याक लन्च बक्स दिएको उल्लेख पाइन्छ। त्यसपछि विभिन्न एयरलाइन्सहरूले उडान अनुभवलाई आकर्षक बनाउन विशेष किचन र कुकको व्यवस्था गरे। सन् 1950देखि 60को दशकलाई एयरलाइन्स फुडको गोल्डेन एज मानिन्छ। त्यस समयमा यात्रुलाई स्तरीय खाना र पेय पदार्थ रेस्टुरेन्ट शैलीमै सर्भ गरिन्थ्यो। तर 1970को दशकपछि सस्तो भाडाका उडानहरू सुरु भएसँगै खानेकुराको स्वरूप पनि साधारण हुँदै गयो। नेपालका डोमेस्टिक उडानहरू सामान्यतः छोटो दूरी र कम उचाइमा सञ्चालन हुने भएकाले स्वादमा त्यति ठूलो भिन्नता महसुस नहुन सक्छ। कोरोना महामारी अघि केही एयरलाइन्सहरूले पानी, चकलेट, बदाम जस्ता हल्का नास्ता दिने गरेका थिए। महामारीपछि सुरक्षाका कारण रोकिएको यो सुविधा केही कम्पनीहरूले पुनः सुरु गरेका छन् भने केहीले अझै स्थगित राखेका छन्। यसरी हेर्दा प्लेनमा खानेकुरा नमिठो लाग्नुको कारण खाना मात्र नभई उचाइ, हावा, जिब्रो र दिमागको संयुक्त प्रभाव रहेछ। अर्को पटक प्लेनमा खाना खाँदा यो किन फिक्का छ भन्नु अघि आकाशको उचाइलाई पनि सम्झनुहोला।